ब्रेकफास्ट टाइम, पाउरोटी, जाम, अन्डा, कफी।
उता त फेरि यता आएपछि त राम्रो थियो।
यता त राम्रो।
ल आयो है
यही हो है मेन ब्रिज।
मेन ब्रिज आयो है। भिडियोमा मात्रै देखिरहेको थियौँ हामीले,
एटलान्टिक ब्रिज।
युट्युबमा युट्युबको भिडियो चाहिँ देखिरहेको थियो, आज आफै ड्राइभ गर्न पाइयो।
कस्तो छ ठाउँ?
रमाइलो छ नि, जाडो जाडो छ। जाडो भए पनि यस्तो हेर्न आएपछि त जाडो त कहाँ जान्छ जान्छ नि।
जाडोमा त कति चिसो हुन्छ होला है।
आउँदैन होला है मान्छे जाडोमा।
कहिले त कहिले बन्दै छ जनवरी, कहिले कहिले त बन्दै छ त्यो अहिले।
यो रोडै बन्द।
होइन होइन, त्यो रेस्टुरेन्टहरू भनेपछि कोही मान्छे खासै नआउने भएर बन्द हुन्छ।
होइन, यो पनि त बाटो पनि त यो हुने होला नि त।
रोड त चल्छ। चलायो भने चाहिँ अनि देला त्यसले।
कान्छोले च्याप च्याप पारेको कफी यसले खाने त रहेछ त। अघि कफी खान्छु भन्थ्यो, हो रहेछ नि, चबाउनु रहेछ नि त। हो।
खै हो रहेछ, खै कस्तो रहेछ कहाँ।
छैन केही चोप्ने।
छैन चोप्ने
पाउरोटी छ, खान्छ।
अन्त के छ त त्यताको भनाइ गुरुजीको?
ठिक छ, ठिक छ, सब दामी।
गुरुजी ठिक छैन? अनि हाम्रो जिपिएस गुरुजीको के छ? ठिक छ होइन?
मम्मी
बवाल।
हजुर।
बरु लिउँ लिउँ।
सानो भेटिसक्यो। त्यो ठुलो त सायद मलाई उसको लागि जस्तो लाग्यो कि
दा त्यो आज सानो पाइप ल्याएको।
त्यो उयोहरू हुन्छ नि, चक्लेट मिल्क सेकहरू, त्यस्तोको लागि चाहिँ हो जस्तो लाग्यो मलाई त्यो।
त्यो होला, ठिक छ ल।
ल, अहिले चाहिँ हाम्रो कफी टाइम भयो। हामी दुईजनाको चाहिँ कफी छ यहाँ। बाबुहरू सुतिराखेका छन्। हामी चाहिँ यसो पानी सानी खाएर, कफी खाएर अनि एकछिनमा रेडी हुन्छ हामी एटलान्टिक रोड जानको लागि।
घाम लागेको छ बिहान यो।
बिहानै घाम लागिरहेछ, रमाइलो छ। खाएर ब्रेकफास्ट गरेर अनि हामी हिँड्छौँ। धेरै राम्रो छ आज, कहीँ बाटो
तर त्यो माथि चाहिँ यस्तो डर लाग्ने छ नि।
सुमेरु, पुरै सुमेरु पर्वत जस्तो देखिन्छ माथि चाहिँ।
तल माथि डाँडामा त्यस्तो छ, यहाँ तल चाहिँ हामी बसिरहेको छौँ यहाँ तल डर लाग्दो।
हामी छौँ फेरि। देख्दा चाहिँ डर लाग्छ, तर यस्तो चट्टान छ कि त्यो एउटा पनि ढुङ्गा नझर्ने खाले जस्तो चट्टान चाहिँ छ यहाँ।
सही सही हो। ल सुनसान छ। ब्रेकफास्ट टाइम, पाउरोटी, जाम, अन्डा, कफी। हामी चाहिँ अब वान नाइट यहाँ स्टे गऱ्यौँ। एउटा हामी एटलान्टिक ओसनतिर, ओसन एटलान्टिक ब्रिजतिर जाँदैछौँ। अब निस्किने हो हामी, टक्क लगाएर अब गाडी रेडी छ।
ल हामी अब
निस्किने हो एटलान्टिक ब्रिज हेर्नलाई। दामी छ आजको वेदर। यो डाँडो चाहिँ लास्ट टाइम मलाई डर लाग्ने डाँडो छ। अब यहाँबाट चाहिँ भाग्छौँ हामी। ल ल जाउँ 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 जाउँ।
एटलान्टिक रोड हेर्न आओ।
फर्किँदाखेरि रोक्ने कि के गर्ने?
फर्किँदा रोक्नु पर्ला।
फर्किँदा रोक्ने।
आओ आओ एटलान्टिक रोड आओ।
ऊ त्यो तल पुरै खाली छ, गार्डन सेन्टर जस्तो भाइब्स आयो है मम्मी, गार्डन सेन्टर जस्तो। फिस्के प्लास रहेछ नि त, माछा मार्ने ठाउँ रहेछ।
माछा मार्ने ठाउँ रहेछ नि त, अहिले माछा मार्नुपर्छ।
दामी। आइयो नि त, आइयो आइयो आइयो।
आयो आयो। स्टार्ट ब्रिज होइन यो,
अँ
फर्स्ट ब्रिज हो यो।
ल
दामी छैन, केही छैन उता त।
केही छैन,
अलि हल्का हल्का जाउँ क्या हो।
ठ्याक्कै गार्डन सेन्टरवाला।
दामी हो ल, सही सही हो।
कति छ स्पिड लिमिट यहाँ त कम गर्नुपर्ने होइन नि। यस्तो बस्ने ठाउँ रहेछ त, यति धेरै रहेछ नि त बस्ने ठाउँहरू।
तर होइन, त्यसले कम नगरे
उता त केही छैन त, उतापट्टि त
मैले गर्दा भइहाल्यो नि। स्पिड अहिले छैन गाडी।
ओहो घाम त प्रवीण सनराइज यार दामी छ त।
दामी
दामी छ।
बिहान सनराइज हेर्न आउनु मन रहेछ।
एउटा मोबाइल यता फर्काउनु।
ऊ त्यहाँ माथि ऊ पनि छ, ऊ
प्रवीण भाइरहन्छ।
ए, यो समय ठिक छ है।
जेट उडिरहेको
दामी
ठिक्क छ, खाली छ कि बेलुका अलि मान्छे हुन्छन् कि दिउँसोतिर।
दामी दामी दामी।
ऊ त्यो ब्रिज हो सबसे दामी।
ऊ त्यहाँ माथि।
क्याराभान आयो, क्याराभान।
आमामामा, यो त पाँचचोटिसम्म नि
यहीँ राखेर
होइन, फर्किँदाखेरि रोक्ने अनि
ओहोरदोहोर गर्नुपर्ने होला।
घुम्या घुमे
यहीँ राखेर बसेर रहेछ नि त।
घुम्ने घुमे घुमे।
घुम्ने घुमे गर्नु पऱ्यो कि यो पाँच यो चाहिँ ए ट्रिप तिन चारपल्ट ह्याट्रिक गर्नुपर्छ जस्तो छ यो रोडमा वारिपारि।
जाँदै फर्किँदै जाँदै फर्किँदै।
पाउँछ।
पाउँछ, जतिचोटि गरे पनि पाउँछ नि बाटोमा।
यो रोडै यस्तो त हो।
तर यसमा बिचमा चाहिँ त्यो राख्यो होला, बुम चाहिँ राख्यो होला है त्यहाँ बिचमा पक्कै हुनुपर्ने हो।
पसल्ने रहेछ नि त। खै हेरौँ तर यो बुम भयो नि। ए कति हो के भयो र, कति गयो, एक घन्टासम्म हो कि कतिसम्म त जतिचोटि गरे पनि भइहाल्यो।
दामी छ है। ल है, यो चाहिँ एटलान्टिक ब्रिजमा ड्राइभ गर्न पाउँदाखेरि छुट्टै चाहिँ मजा आउँदो रहेछ, मजा
औ त्यो पुल चाहिँ खतरा छ ऊ माथि। ऊ त्यहाँनिर ऊ त्यो माथि आउँदैछ र झर्ने हो।
ए अँ अँ
होइन, छुट्टै मजा होइन त।
अँ, उता छ त्यो माथिको पुल, यस्तरी घुम्ने हो हामी अब।
नजरा
यहाँ बिचमा रहेछ त ऊ।
हित्ता।
ए रोक्ने ठाउँ रहेछ टन्नै यहाँ, यस्तो यस्तो
आमामा,
अँ यो नि रोक्ने ठाउँ हो।
ठाउँमा रोक्ने ठाउँ बसेर रोक्ने मजाले। यहाँ चाहिँ नि पानीपुरी चटपटे खाएर दामी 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 नजरा दामी।
हिँड्ने हो अनि।
आम्मामामा।
वेदर बवाल छ।
वेदर चाहिँ एकदम हिजो त्यस्तै भए पनि आज चाहिँ राम्रो भयो है।
हिजो नि उता उता त थियो नि, यता आएपछि त राम्रो
अँ यता त राम्रो छ।
ल आयो है मेन।
आयो मेन ब्रिज आयो है।
यही हो है मेन ब्रिज।
त्यसो मात्रै देखिरहेको थियौँ हामीले
एटलान्टिक ब्रिज।
युट्युबमा, युट्युबको भिडियो चाहिँ देखिरहेको थियो, आज आफै ड्राइभ गर्न पाइयो।
रोड। ओहो।
ओहो दामी दामी। सिगल
ऊ
सिगल पनि यो ब्रिज घुम्न आएछ नि त।
एटलान्टिक रोड आयो।
त्यहाँ छ त्यो सबै वहाँसम्म छ।
कडा।
आइल्यान्डै आइल्यान्ड छ नि त।
आइल्यान्डको माथि टक्क बाटो हो कि ठाउँ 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 ठाउँ।
कस्तो हाई, त्यो चाहिँ हाइट उठाएको छ त्यहाँ, सिप जान्नु हो।
ऊ त्यो हिँड्ने बाटो पनि रहेछ।
हो कि? अँ यतातिर रोक्ने हिँड्ने हो।
यो बिचको त सिप निस्किनलाई नै होला नि, यति अग्लो पारे नि।
सायद।
उतापट्टि ऊ नि हिँड्ने, हिँड्ने बाटो सही रहेछ नि त, राउन्ड हान्ने ऊ त्यो साइडमा पल्लो साइडमा हिँड्ने बाटो हो त्यो।
दामी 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 दामी।
यहीँ गाडी रोकेर
यिनीहरू हेरेर आइसक्यो त।
यिनीहरू नजिकै उसमा हो, हिता बसे भए त
आउँदा यहाँ बस्नुपर्छ, यही ठाउँ बस्नुपर्छ आउँदा राम्रो रहेछ। पुरै राउन्ड हान्ने।
राख्ने चाहिँ कहाँनिर
उनीहरू चाहिँ बेलुकै आउनुपर्ने छ एक लट चाहिँ।
त्यहीँ छ पार्किङ ठाउँ।
भ्याउने रहेछ नि त्यहीँबाट त्यहीँ है आवे
किन नभ्याउनु।
तर बेलुका अलि तर घाम त घाम त ऊ त्यो कारावानहरू त्यहाँनिर राख्ने रहेछ नि त।
दामी दामी भाइब्स आयो है, दामी भाइब्स छ ल,
भनेपछि त एउटा कारवान त ल्याउनु पर्ने भयो।
दामी दामी। कारवान एउटा लिएको है, कारवान लियो भने चाहिँ
कारावान त जहाँ राखेको घरै त्यही हो।
त्यही त।
एउटा कारवान भयो भने चाहिँ दामी हुन्छ। यता टुर हान्दै हान्दै गर्ने कारवान टुर।
यो घामले फोकस नहुँदो र।
अलि लाइट आउँछ होला होइन, राम्रो
यहाँनिर रोकेर घुम्ने ठाउँ छ, टन्नै छ घुम्ने ठाउँ त, रोक्ने ठाउँ टन्नै छ।
बनाइदिएको छ यिनीहरूले।
यस ऊ पनि हितान रहेछ यहाँ, उयै रहेछ त यो महँगो छ।
यहाँ पनि ओ लास्टै महँगो होला यो त। अनि यस्तो बिचमा छ अनि
कार्बन लगाएर यहीँ बस्ने रहेछ मजाले।
अँ
त्यो पो कडा हो त।
गार्डन सेन्टरतिर नि यस्तै थियो नि,
ओहो
ओए, यो त
ओहो
यो त
कसरी
दामी
रोड बिचबाट
उचालियो त।
दामी
अँ
तलपट्टि
झरेको।
सर।
दामी दामी।
ऊ यता चाहिँ अलिकति बढी उयोहरू देखिँदो रहेछ जमिन हो त्यहाँ टाढा चाहिँ, उता तल्लो चाहिँ थिएन
तर त्यस्तो छालहरू देखिएन त।
त्यस्तो धेरै छालै थिएन होइन, तर त्यस्तो छाल थियो र यतातिर।
अहिले हावै लागेको थिएन नि बिहान।
हुन्छ नि त, माथिहरूसम्म पुलसम्म लगभग नजिक नजिकसम्म पो आएको देखिन्छ त
भेडाहरू बेसरी हुँदो रहेछ है यहाँनिर।
अहिले धेरै हावा नलागेर होला।
ओ भेडा
होइन त? पुलमा त छाल होइन,
बिहान बिहान अलिक कम पनि होला, बिहान टाइट
अँ।
समुद्र सुतिरहेको हो क्या हो?
होला।
माछा सँगसँगै सुतेछ।
समुद्र सुते जस्तो लाग्यो है। हाम्रो समुद्र भन्दा फेरि हाम्रो समुद्र भाइ फेरि छैन नि अङ्कल भन्दै, छैन अङ्कल सुतेको। दामी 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 दामी।
पाहाड चाहिँ दामी देख्यो।
जस 7.5 घन्टा ड्राइभ गरेर आउँदा नि मजा, यही मजाको लागि त हो नि। अन्त रोडमा पनि राम्रो राम्रो भयो अनुभव होइन, रमाइलो भयो। तर हामी आउने भने चाहिँ हाम्रो यहीँ नै हो मेन। दामी दामी। ट्याङ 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 ट्याङ।
यो त पत्लो गार्डन सेन्टर
यता यता त यता हेर त बाबु कति।
अँ हो यता रहेछ नि त टन्नै।
ए त्यो त यता यता क्याबिनहरू क्याबिनहरू।
हामी
त्यो माथिको अघिको अग्लोवाला चाहिँ देखियो। अब सकियो।
ल यति
सक्यो।
हो, त्यहाँ तल पुग्यो
हो,
सक्यो।
गयो।
यति हो। फेरि
त्यो सोल्टी त के हो?
सिधै गयो भने क्रिस्टियानसुन्ड चाहिँ पुग्दो रहेछ।
सोल्टी त पुरै यता र उता के होइन त्यो सोल्टी।
यता भित्र जान लाग्यो कि?
ल 7.5 घन्टा लगाएर आएको यति हो।
के अरे यसले यसले फर्काउन लाग्यो क्या?
स्विमिङ स्विमिङ गर्ने खतरा ठाउँ छ यो त यहाँ।
के अरे यसले सोल्टीले? ल
भिडियो खिचिरह होला नि।
ठिकै छ नि त, ऊ पनि बिस्तारै हिँड्ने, हामी पनि बिस्तारै हिँड्ने नि।
बजाउँ कि क्या हो हरान?
हेर्ने एउटा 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 उ गर न।
प्रवीण यहाँबाट
माथि आओ आओ भन्छ।
आओ आओ
के आओ एटलान्टिक ब्रिज आओ, हल्का त मलाई
अब परबाट फेरि निस्किने।
ठुलो पुल ठिक हुन्छ कि होइन? गाडी आयो अरे,
लाग्यो फोहोर।
अलिअलि।
त्यसलाई अगाडि जा भन्नु कि अब साइड लाइट बाँध्ने उताको
हजुर, जाँदैछ।
बस।
मैले निकाल्न मिलेन।
अँ, यहाँबाट अलि अप्ठ्यारै हुँदो रहेछ निस्किनु।
म स्लो बनाउँछु है निस्किने भए।
ज्याकेटले नि त्यस्तो बाहिर।
यो अग्लोवालामा निस्किने हो, यो हो त।
अग्लो ब्रिज
त्यसलाई हातै निकाल्नु नि हुने रहेछ।
बबाल छ बबाल।
है।
जाडो।
आमामामामामा कस्तो छ ठाउँ?
रमाइलो छ नि, जाडो जाडो छ। जाडो भए पनि यस्तो हेर्न आएपछि त जाडो त कहाँ जान्छ जान्छ नि।
धारो होइन, त्यहाँ वासरुम चाहिँ रहेछ।
ए त्यही त,
वासरुमहरू त कस्तो है, खाली नहुने रहेछ वासरुम।
दामी ठाउँ, त्यही त।
त्यही त, म यहाँ वरबाट धारा भने ढोका रहेछ।
ओस्लोका बासिन्दाहरू आओ आओ। पुरै छेउको रोड रहेछ नि त एटलान्टिक भनेको त।
ए त्यहाँबाट सुरु हुने रहेछ, तर हामी त्यति ब्रिज चाहिँ त्यो एरिया त्यति
हामी बसेको उ यहाँ हो, यो ठाउँ फर्स्ट यहीँ हामी बसेको।
फर्स्ट हामी यतातिर बस्यो।
त्यहाँबाट अनि ऊ त्यहाँनिर बसेर देखाइदियो, त्यो डाँडा बस्यो।
सब दिएको रहेछ कहाँ कहाँ के के छ भनेर।
यो बाटो सिधै आयो भने चाहिँ कस्तो छ भने यहाँबाट छेउछेउ छेउछेउ हुँदै यता कता यहाँ यता मोल्दोतिरबाट फेरि चढ्नुपर्छ कि सायद।
त्यहाँ त स्वाटै उठ्यो।
यो बाटो चाहिँ ऊ चल्छ क्या, सिप चल्ने हो।
सिप चल्ने हो त्यो रुट। तर त्यो उवाला बाटो आयो भने चाहिँ तर ऊ हामी यहाँ जस्तै जस्तै नै रहेछ त। त्यो अरू ठाउँमा त ब्रिजहरू नै रहन्छ गएको थियो, छेउछेउ छेउछेउ हिँड्दो रहेछ आफूको।
ए कफी पिउनु पर्ने ठाउँ रहेछ, दामी दामी।
कफी खानुपर्ने रहेछ। त्यो त छाला आएको त।
छाल त त्यत्रो होइन नि, धेरै ठुलो आउँछ बाबु, त्यो माथि माथि आउँछ छाल छ नि माथि। त्यो झुम
पानीको लेभलै कम छ क्या अहिले त्यहाँनिर।
डुङ हानेर छ नि, त्यो ब्रिजको उत्तरसम्म देखिन्छ नि त भिडियोहरूमा त। दामी छ।
त्यही भएर चाहिँ त्यो अग्लो बनायो होला त्यो ब्रिज।
त्यहाँ सिप जान्छ होला, क्रस गर्छ होला।
त्यो छालले त्यो ठाउँमा झन् बढी हानेर त्यो अग्लो बनाइदियो होला।
ओहो के छ त्यहाँ त, हात मिलाएको छ त, दोस्ती गर्ने ठाउँ हो क्या?
Til minne over omkomne på havet. Tankene går til alle dem som reiste ut, men kom aldri hjem.
मलाई याद भएन पनि।
त्यो सिपमा गएर मर्ने मान्छेहरूको लागि, ए सिपमा भन्नाले सीतिर मर्ने मान्छेहरूको लागि
Tribute खालको मेमोरी। यसको भनाइ चाहिँ यहाँबाट मान्छेहरू जो चाहिँ गए डुङ्गामा तर कहिले फर्केनन्, उनीहरूको लागि हो यो चाहिँ मेमोरी।
कति चिप्लेर म हेरेर आउँछु ल।
ल
ब्रिजमा छौँ, ब्रिजमा। ओहो को यो माथि माथि चढ्ने फेरि?
यसरी हिँड्नुपर्छ कि?
यो सब बस्ने ठाउँ रहेछ नि त।
माथिबाट झन् राम्रो चाहिँ देखिन्छ जस्तो छ परवेश।
हो, जहाँ त हेर्नु पर्यो।
त्यहाँ हेर, ऊ अगाडिको मान्छेलाई भन् सोध्नुपर्छ, अनि जाने हो, अनि जाने हो। हाम्रो प्रवीणजी हो, उहाँ चाहिँ पुरा क्यामराम्यान हो प्रवीणजी।
Atlantic road.
त्यहाँबाट राम्रो देखिन्छ।
चिप्लेर के तल पुगिने हो कि?
चिप्लै छ है बाटो।
टपबाट झरेको
बाटो छ,
पुरा बसेर।
हावाले हानेर।
बसेको अवस्था।
आओ आओ आओ।
आइरहेको ऊ यताबाट ऊ यताबाट राउन्ड हान्दै।
कस्तो हावा यो हालेको?
आवाजै आइरहेको। यो रुख चाहिँ लगभग पोर्चुगलमा हुने रुख जस्तो लाग्यो हौ मलाई।
कहाँको छ त? पोर्चुगलमा चिसो हुन्छ र चिसोमा हुने रुख होला।
अनि यस्तो यस्तै खालको हुन्छ नि त्यो सानो छोटो छोटो रुख यस्तै। ऊ यस्तो रुख त अनि उता ओस्लोतिर छैन नि त यस्तो वाला रुख।
यहाँ जाडोमा त कति चिसो हुन्छ होला यहाँ।
आउँदैन होला है मान्छे जाडोमा।
कहिले त कहिले बन्दै छ जनवरी, कहिले कहिले त बन्दै छ त्यो यहाँनिर लेखेको छ।
हो, यो रोडै बन्द,
होइन होइन, त्यो रेस्टुरेन्टहरू भनेपछि कोही मान्छे खासै नआउने भएर बन्द
रोड
होइन, यो पनि त बाटो
हुन्छ।
त चल्छ होला।
पनि त हिउँ हिउँ हुने होला नि त।
रोड त चल्छ। अँ
अहिले
यो त्यो त कहिले सकिँदैन रहेछ यो है अब।
त्यो त खै सकिन्छ कि समर आउने
एक महिना त बाँकी हो त।
अब यहाँ त होइन, यहाँ पनि पुग्यो नि त 21-22 डिग्री पुग्यो भने त पग्लिहाल्छ।
हामी आउँदा सुरुमा आएको थियो, अहिले दुइटा गाडी बढिसकेको छ नि त त्यहाँ होइन।
बोट हालौ बोट।
बोट हाल्नु।
ऊ टन्नै माछा मार्दो रहेछ नि त पहिला। यो माछै मारे त होला नि, के हो यो?
खै माछा माछै होला,
रुमस्टाल मुसेतमा
माछाको छाला जस्तो छ।
माछा टन्नै मार्दो रहेछ नि त यहाँ पहिल्यैदेखि। माछा पर्दो रहेछ यहाँ। के त्यो बिचमा स्यान्ड भलिबल खेल्ने ठाउँ हो कि क्या? भलिबल खेल्ने नेट हो त्यो।
खोइ मैले थाहा भएन।
यसमा भलिबल खेल्छ नि त पानीमाथि।
त्यो त अर्कै, त्यो अर्कै अर्कै देशमा हो त्यो त।
पानीमा भयो
होइन, बिचमा त्यो प्लेटफर्म जस्तो हुन्छ खेल्ने, अनि पानीमा त्यो डाइभ हान्छ नि त पानी।
बनाएको हुन्छ त्यो, बनाएको हो।
काफी
कफी टाइम हो, कफी टाइम।
यो तपाईँको
काफी बन्दै यहाँ पछाडि।
कफी ऊ साउनी को हो?
मम्मी
साउनी म हो।
हामी चाहिँ ग्राहक,
उर्मिला प्रसाई।
हामी खाने फ्रीमा हो।
खाने ग्राहक हामी चाहिँ
कहाँ बिर्को
यहाँ के अरे यसमा के हाल्ने?
ग्राहक।
भइसक्यो, त्यो पानी हाल्नु दुइटामा भयो।
गाडी चार्जिङ हुँदैछ एकछिन,
बिर्को कहाँ गएछ यस्तो?
यहाँ
त्यतातिर जानु
गाडी चार्जिङ एकछिन चार्ज गरेको होला।
गाडी चार्ज हुँदैछ।
यसो कफी पिइदिइहाल्नु नि त चिसो चिसो मौसममा, तातो तातो।
चिसो चिसो मौसममा तातो बनाउँछु।
घाम लागेछ, तर घाम लागे पनि हामी चाहिँ चिसो चिसोबाटै आएको, अघि त्यस्तो हावा खाएर आएको छौँ।
सही हो,
कति
प्रवीणलाई हो त्यो
ठिक छ।
त्यही भएर अब चाहिँ काफी खान्छौँ हामी।
दिनु भयो।
अब पिउँछ होला, आदर्श भाइ पिउँछ होला भन्थ्यो।
खै मेरो
के
त्यो अर्को भाँडामा ल्याएर सेलाइसक्थ्यो यो।
अहिले मेरो हात पुग्दैन।
भयो तपाईँको त घोलिसकेँ मैले।
ला मैले यसमा चिनी टन्नै हाल्ने होला।
छैन, चिनी कम छ, मैले हालेँ कम छ।
ठिक छ। र आजको मौसम चाहिँ मजा त मजा हो है घाम। तर यो डाँडामाथि चाहिँ हिउँ छैन फेरि यो साइडमा चाहिँ है,
यो साइडमा छैन, धेरै अग्लो छैन नि यो।
त्यही भएर नि होला।
त्यो पनि पग्लिन्छ कि त्यो देखिया, ऊ त्यो पल्लो साइड पनि पग्लिन्छ, त्यो पग्लिँदैछ। यो नि फालौँ मम्मी, यस्तै हुन्छ सुक्खा डाँडो त्यो।
नराम्रो देखिने है डाँडा सुक्खा त, हिउँ भएकै राम्रो बरु।
तर खै होइन, अलिक पछि चाहिँ हरियो हुन्छ कि घाँसहरू।
छेक्यो।
घाँस हरियो भने चाहिँ रमाइलो देखिन्छ नि त।
चिनीको बिर्को चाहिँ हरायो।
चिनी
चिनीको बिर्को
त्यतै राख्नु भएको तपाईँले, त्यतै नै हुनुपर्ने हो।
सही हो।
म फोहोरतिर त हाल्नु भएन नि,
है छैन।
फोहोरतिर चाहिँ हेर्नुहोस्।
के हरायो?
यहाँनिर ट्विस्टको चक्लेट खाएर यहाँ फोहोर हाल्ने।
त्यो उसले हो, मम्मीले हो।
ए यो नि त्यहाँ फालौँ।
चिनीको बिर्को हरायो
त्यो चाहिँ बाबा मम्मी हो।
त्यो
छैन।
बिर्कै छैन।
के को
हेरेको
37% भइसक्यो है चार्जिङ त, 38।
त्यो ब्याङ्क कार्ड त्यहाँ गऱ्यो भने वाइफाईबाट टिप गर्छ नि, काट्छ होइन?
होइन, त्यसको यिनीहरूको कार्ड हुन्छ कि अर्कै
त्यो पनि झ्याउ छ। अँ,
के कार्ड हुँदो रहेछ यिनीहरूको?
के कार्ड हुन्छ कि चार्जिङ कार्ड हुन्छ कि।
हो, मैले हिजो त्यहाँ देखेको थिएँ क्या, ट्याक्क पारेँ होइन।
तर त्यो फोनमा वायरलेस कार्ड राख्नु नि मिल्दो रहेछ। त्यो वायरलेस कार्ड फोनमा भयो भने त्यो फोनै लगेर ट्याप गर्दै नि हुन्छ।
मह भएछ मह।
यसले खाने त रहेछ त, अघि कफी खान्छु भन्थ्यो, हो रहेछ नि, चबाउनु रहेछ नि त। हो।
खै हो रहेछ, खै कस्तो रहेछ खै।
छैन केही तोक्ने।
छैन चुप्ने।
पाउरोटी छ खान्छ,
होस्,
चक्लेट पनि छैन, सक्यो होइन।
छ चक्लेट जाम पऱ्यो।
चक्लेट त के चोप्ने हो त अनि? ए जाम भन्नुभयो।
हालिदियो नि कान्छोलाई भने
होस्, बर्गर खाने,
होइन। आज दिन पनि त्यस्तै भयो नि त, बिदाको दिन सबै बिदै बिदा।
बर्गर खाने, बर्गर अब गएर
चाय एकदम मिठो भयो। यहाँ वासरुम पनि छ होला कि छैन?
ल यतापट्टि चाहिँ कति राम्रो उसमा पहाडमा हिउँै हिउँ देखिन्छ भने यतापट्टि चाहिँ यस्तो डरलाग्दो पहाड छ यहाँ। तर यो मुनि हेर्नुहोस् यहाँ यी कस्ता राम्रा उयोहरू छ, घरहरू छ।
लास्ट सुन्दाल्स ओरा भन्ने ठाउँमा हामी चाहिँ फर्केर यहाँ आइपुगेका छौँ। यो चाहिँ एटलान्टिक ब्रिजबाट हामी फर्केको। आज हाम्रो प्रोग्राम अर्कै ठाउँमा थियो, अर्को ठाउँमा यो क्रिस्टियानसुन्ड जाने भन्ने प्रोग्राम थियो। फेरि हल्का बिचमा चाहिँ घरमा पुग्नु पर्ने, अब ओस्लो पुग्नु पर्ने भएर हामीले चाहिँ त्यो प्लान चेन्ज गऱ्यौँ। यो चाहिँ सुन्दाल्स ओरा भन्ने ठाउँमा छौँ हामी। यतो साइडमा पुरै हिउँ छ, कस्तो डर लाग्दो छ भने माथि माथि पहाड यति अग्लो छ कि कुरै नगरौँ, सबैमा हिउँ छ। यहाँ भएको एउटा चाहिँ फेरि चाहिँ हिउँ छैन, यो चाहिँ फेरि ओहो लास्ट अग्लो छ एकदम।
झरिरहेको छ फेरि ढुङ्गाहरू पनि झरिरहेको छ।
तर एउटा सानो एउटा सिटी छ यहाँ। ल
कस्तो राम्रो के को फुलहरू
ल अनि दुईवटा दुईवटा छ त नि। यो के रेडबुल के हो?
यो जोडीले खाने हो, जोडीले।
आमामा, उनीहरूले म्यामको त त्यस्तो छ, हाम्रो दुईवटा प्रवीण प्रवेशजी यता
त्यसमा
दामी ल।
लेस खाने हो।
ओहो लेस खाने हो। ल जाउँ, चलौँ चलौँ। यहाँ चाहिँ म चाहिँ बस्न डर लाग्यो है यो पहाडमा नि चाहिँ।
घाम लाएर कडा भएछ उनीहरू।
पपकर्न पपकर्न पपकर्न
आम्मा,
पपकर्न खाउँ न, रेड बुल पिउँ न, रेड बुल।
पपकर्न चाहिँ ल,
अरे पपकर्न पपकर्न, हाई हाई।
पपकर्न खानु पऱ्यो, पपकर्न।
ओहो हो हो हो, रेड बुल
ल पपकर्न खाउँ।
दामी छ, दामी छ। पपकर्न चाहिँ यसो खोल्नु पर्यो। हाम्रो साउनीको पसल निकै चलेको छ है, साउनीको पसल चलेको छ है,
अरू साउनीको भट्टी पसल, हाम्रो चाहिँ
रेड बुल पसल।
ल खाउँ
ल खाउँ खाउँ। चुप बाबा, यो
यसमा के साल्ट छ, नुन छ?
हुनुपर्ने हो,
छ भनेर लिएको हो,
चिजवाला हो।
हुनुपर्ने हो। छ
नभए
हल्का हल्का छ, हल्का छ।
हल्का हुन्छ।
अर्को नुनै नुनको पनि थियो, तर यो चिजवाला लिएर आयो।
नुनको वाला भन्दा चिजवाला ठिक हुन्छ।
यो ठिक छ।
ल यता दाललाई।
दामी छ ल। अगाडि देऊ त्यो होला।
मलाई एउटा पेपर पनि चाहिन्छ,
हजुर
पेपर।
ए अँ, त्यहाँ लाग्छ नि त गाडी।
ल हामीहरू चाहिँ अब फेरि बर्गर खाने कुरा भएर चाहिँ अब त्यहाँभित्र बसेर खाएनौँ, बर्गर हाउसमा बसेर खाएनौँ, हामी बाहिर लिएर आएर गाडी चार्जिङ गर्दै टेक अवे खान लगाइरहेछौँ।
ल्याउ।
लास्ट भिड थियो त्यहाँ, त्यो भएर हाम्रो गाडीमै बर्गर खाने कुरा गऱ्यो। बाहिर निस्केर खान चिसो चिसो छ, त्यही भएर गाडीमै हामी हिजो जहाँ बर्गर खायौँ त्यही ठाउँमा आएर चाहिँ हामी फेरि आजको ब्रेकफास्ट गर्दै खाजा खाँदैछौँ।
त्यो चाहिँ
खाजा खाना भन्दा नि हुन्छ, खाजा भन्दा नि हुन्छ, अब खाइरहेछौँ, हिँडिरहेछौँ, त्यस्तै छ
किन सर सर गरेको? मैले साह्रो हो, अलि हालिराख्न सजिलो हुन्छ भने।
होइन त। के छ त त्यताको भनाइ गुरुजीको?
यो ठिक छ, ठिक छ, यो खालि दामी।
गुरुजी ठिक छैन? अनि हाम्रो जिपिएस गुरुजीको के छ?
उयो ए
ठिक छ होइन?
मम्मी
बबाल।
हजुर यो
ल आज दोकान चलेको छैन साउनीको दोकान?
खतरा चलेख,
अर्को नि दिनु त मम्मी।
के भयो त?
खतरा चलेख, पल्लोमासम्म झरेछ यो।
स्ट्र, केचप,
होइन होइन, ऊ त्यो कोला
यो त धेरै झरेछ तल।
कोला
त्यो त्यहीँभित्रै राखिदिने हो।
एउटा कोला चाहिँ पोख्यो त छैन नि।
छ एउटा छ स्ट्र ए
यो यहीँ राखिदिउँ अहिले।
स्टप पर्दैन, चाहिन्छ
पर्दैन, दादालाई पनि चाहियो नि।
ल
ए हो, ओ ल
मलाई थमाइदिएर
चिसो त त्यहाँ छ।
चिसो यहाँ छ है, ठिकै छ, चिसो होस्। ल ल ल, खानु सुरु गर्नु ल।
हस्।
सबैजना दनादन दिउँ, अब हिँडिहाल्नुपर्छ है।
हस्।
म त जान्दिनँ।
अँ, दनादन दिउँ, म त जान्दिनँ, हिँडिहाल्नुपर्छ। सही हो, सही हो।
आधा घन्टा।
आधा घन्टामा।
बरु लिउँ लिउँ।
सानो भेटी छ। त्यो ठुलो त लागि जस्तो लाग्यो।
दामी। त्यो आज सानो पाइप ल्याएको।
उयोहरू हुन्छ नि, चक्लेट मिल्क सेकहरू।
अँ, त्यो होला।
त्यस्तोको लागि चाहिँ हो जस्तो लाग्यो।
ठिक छ ल। सधैँ बर्गरै बर्गर भएको छ, भोलि पनि बर्गर जस्तै भइसक्यो।
मिठो छ।
बहुत बहुत मिठो।
खाउँ खाउँ खाउँ।
खाउँ खाउँ, रमाइलो गरौँ, मस्ती खाउँ।
ड्राइभरले तिनवटा फ्राइज एकैचोटि हाल्दैछ, म छिटो छिटो हाल्नु।
त्यो पनि उपाय छैन फेरि।
हामी चाहिँ ठ्याक्क 33 मिनटमा फुल चार्ज हुन्छ, त्यसपछि हामी गइहाल्छौँ यहाँबाट। त्यही हुनाले हामी छिटो छिटो खाँदैछौँ।
कसले खान्छ त्यो?
बाबा।